ब्राजिलको साओ पाउलोमा 1995 फेब्रुअरी 5मा नेमार सान्तोस सिनियर र नादिन डे सिल्भाको एक साधारण परिवारमा जन्म भएका नेमार जुनियर कसरी फुटबलको स्टार बने, आफ्नो इच्छा शक्ति र लगनशील भएमा कसरी सफल बन्न सकिन्छ र सफलतासँगै चोटको कारण कति गुमाउनु पर्छ भन्ने ब्राजिलका स्टार खेलाडी नेमारलाई हेरौँ। सामान्य बाहिरी गल्ली र केही इन्डोर गेमले आफ्नो प्रतिभा देखाएका नेमार सानैमा सान्तोस एफसीको युथ एकाडेमीमा प्रवेश पाए। यो सँगै स्टार बनेका खेलाडी हुन् नेमार, जो सान्तोस एफसीले विश्व प्रसिद्ध खेलाडी पेले पनि यही क्लबको खेलाडी हुन्। नेमार आफ्नो पुस्ताको सबैभन्दा स्किल भएका खेलाडी हुन्। विशेषतः नेमार ड्रिब्लिङ, स्पिड, पासिङ र माइन्ड गेमको लागि माहिर मानिन्छ। 2009बाट प्रोफेसनल डेब्यू गरेका नेमारले सान्तोस एफसीमा झन्डै 4 वर्ष खेले, जसमा 225 खेल खेलेर 136 गोल गरेका थिए। त्यसपछि नेमारको यात्रा युरोपको बार्सिलोनातर्फ मोडिन्छ। 2013देखि 2017सम्म बार्सिलोनाका प्रमुख खेलाडी, जसमा 186 खेल खेल्दै 105 गोल गरेका थिए। यसमा प्रमुख उपाधि च्याम्पियन लिग सहित 8वटा महत्त्वपूर्ण उपाधि जितेका थिए। बार्सिलोनाको 4 वर्षको बसाइपछि विश्व रेकर्ड ट्रान्सफर 222 मिलियन युरो अर्थात् नेपाली 33 अर्ब रुपैयाँमा फ्रान्सको पेरिस सेन्ट जर्मन क्लबमा 2017मा जोइन भएका थिए। यो ट्रान्सफर भेल्यु अहिले ब्रेक भएको छैन, यानि कि यो नै अहिलेसम्मको हाइएस्ट ट्रान्सफर मार्केट भ्यालु हो। मार्केट भ्यालु भए जस्तै खेल देखाउने नेमार पेरिस सेन्ट जर्मनमा करिब 6 वर्ष बिताएका थिए। जब नेमार PSG club join भए तब उनका खराब दिन सुरु भए भन्दा फरक पर्दैन। उनी चोटै चोटको सामना गर्न पुगे र पनि पिएसजीले थुप्रै उपाधि दिलाएका थिए, जसमा 173 गेम खेल्दै 118 गोल गरेका नेमारले पिएसजीमा 13वटा उपाधि उचालेका थिए। यहाँ पिएसजीले इतिहासमा नै च्याम्पियन लिगको फाइनलसम्म पुर्याएका थिए। विडम्बना फाइनलमा बायर्न म्युनिकसँग 1-0ले हार बेहोरेका थिए। कारण थियो नेमारको चोट र पूर्ण फिट नहुनु नै थियो। यति खराब समय पनि चल्छ, नेमार चोटकै कारण फुटबलबाट सन्यास पनि लिन खोज्छन्, तर मन कहाँ मान्छ। PSG 6 वर्ष रहँदा सानो ठुलो गरी 20देखि 25 पटकसम्म घाइते भएका थिए, जसमा घुँडाको चोट, एङ्कलमा गम्भीर चोट, एसिल इन्जुरी जस्ता कयौं चोट सामना गरेका थिए। यसै इन्जुरीका कारण युरोपको बसाई बिट मार्दै साउदी प्रो लिगमा आबद्ध हुन्छन्। साउदी अरबको one of the most richest club Al हिलालले 98 million dollar खर्च गर्दै नेमारले भित्र्याउँछ, तर नेमारले अल हिलाल चोटका कारण खासै प्रदर्शन गर्न सकेन। भगवानले पनि सब थोक दिँदैन, जो कोहीलाई हो नेमारले पनि त्यसै गरे। जो फुटबलका लागि नेमारसँग सब थोक छ, तर उसँग एउटै कुरा छैन, त्यो हो फिजिकल फिटनेस। किनकि नेमार सधैँ घाइते भए, यानि कि अहिलेसम्म जम्मा 35देखि 40 पटक इन्जुर्ड भइसकेका छन्। यसरी चोटकै कारण नेमारले अल हिलाल पनि छाड्छन् र उनी पुग्छन् ए डिभिजनमा छोडेको क्लब सान्तोस एफसी बी डिभिजनमा झरेको अवस्थामा। यति बेला सान्तोस एफसीको लय यति खराब हुन्छ जुन ए डिभिजनमा पुग्नलाई सपना टुटिसकेको हुन्छ। जो चोटले थिचिएको नेमारको काँधमा आउँछ। के यो सम्भव छ? हो, चोटै चोट भएका एक यस्ता स्टार खेलाडीले सम्भव गर्छन्, जो नेमारको प्रभाव टिममा बढाएको मनोबलले सान्तोस एफसी ए डिभिजनमा पुर्याएरै छाड्छन्। धेरै चोटका बावजुद पनि नेमारले आफ्नो क्लबलाई दिएको योगदान सान्तोस एफसीका फ्यानहरूले गट नै मान्छन् र नेमार फ्यानले नमान्ने कुरै भएन नि। नेमार यति खतरनाक खेलाडी थिए, फेरि त्यति नै अभागी खेलाडी पनि छन्, किनकि नेमारले महान खेलाडी पेलेले ब्राजिललाई राष्ट्रिय टिमबाट गरेको 77 गोललाई 79 गोल गर्दै रेकर्ड ब्रेक गरेका थिए। नेमारले अहिलेसम्म जम्मा 700 भन्दा बढी गेम खेलेका छन्, 430 भन्दा ज्यादा गोल गरिसकेका छन् भने 260 भन्दा ज्यादा असिस्ट गरेका छन्। जीवनमा एक दुईपल्ट इन्जुर भएका खेलाडीले आफ्नो लय गुमाएर करियर नै सकिएको प्रशस्त खेलाडी छन्, तर नेमार मात्र यस्ता खेलाडी हुन् जो 40 पटकसम्म चोटकै सामना गरे।
भन्नै पर्दा उनको खुट्टामा अब सर्जरी गर्ने ठाउँ नै छैन, रै पनि अझै विश्वकपको आशा राखेका छन्। उनले अहिले सान्तोस एफसीमा गजबको खेल खेलिरहेका छन् र नेमारलाई ब्राजिल फुटबल टिमको आवश्यकता पनि टिमहरूले अथवा फ्यानहरूले महसुस गरेका छन्। अब चाँडै ब्राजिलका फुटबल प्रशिक्षक कार्लो एन्सेलोटीले विश्वकपको फुटबल टोली नामावली घोषणा गर्दैछन्। आशा छ नेमारले पनि स्थान पाउनेछन् र उसको गेम हेरेर मनोरञ्जन लिन पाइनेछ। तपाईहरुलाई के लाग्छ, के अबको ब्राजिलका प्रशिक्षक कार्लो एन्सेलोटीले के नेमारलाई विश्वकपको लागि मनोनीत गर्नेछन्, के उनलाई खेलाडी छान्नेछन्? तपाईलाई के लाग्छ? आशा छ, मलाई चाहिँ पक्का पनि नेमारले ब्राजिल टिमबाट स्थान पाउनेछन् भन्नेमा म चाहिँ ढुक्क छु। तपाईहरुलाई के लाग्छ है कमेन्ट गर्नु।